आज 28 डिसेम्बर 2024 को दिन म यो दलमोड बीरपाडामा स्थित बोधिचित्त रिट्रिट मोनास्ट्रीमा उपस्थित छु अनि मसँग हुनुहुन्छ यो गुम्बाका उहाँले सञ्चालक भनौँ, उहाँको यहाँको मुख्य व्यक्ति हुनुहुन्छ र आसेङै भनेर सम्बोधन गर्छु उहाँलाई। आसेङ नमस्कार। तपाईँको छोटो परिचय, अब जन्म, आमा बाबा त्यस्तो राखिदिनुहोस् न आफ्नो परिचय।
हजुर, मेरो नाम पासाङ लामा, दलमोड गारो बस्तीमा जुन जन्मिएका र मेरो बाबाको नाम हुनुहुन्छ मनबहादुर लामा, आमाको नाम हुनुहुन्छ माइली लामा र म उहाँहरूको ज्येष्ठ सुपुत्र हुँ। र म यो गुम्बाको विशेष भन्नुपर्दाखेरि चाहिँ यो गुम्बाको म चिफ एडभाइजर हो र प्लस म धर्मगुरु पनि हो। र हाम्रो यहाँनिर लोपेन्लाहरू हुनुहुन्छ, अहिले उहाँहरू अहिले काठमाडौँ जानुभएको छ।
लोपेन्ला भनेको चाहिँ के हो?
लोपेन्ला भने चाहिँ अब मास्टर डिग्री गरेको टिचर हो उहाँहरू चाहिँ, बुद्ध धर्मलाई फिलोसोफीलाई बुझाउने। हजुर, उहाँहरू अहिले बाहिर जानुभएको छ। एकजना यहाँ हाम्रो यहाँबाट दुईजना छ।
कतिजना हुनुहुन्छ लोपेन्ला?
एकजना हुनुहुन्छ अहिले उहाँ अध्ययनमा हुनुहुन्छ लोसुममा, लोसुम दासुममा चाहिँ 3 वर्ष 3 महिनाको साधना, र एकजना अहिले काठमाडौँमा हुनुहुन्छ। उहाँहरू भविष्यमा उहाँहरू नै हो यस गुम्बालाई सञ्चालन गर्ने।
उहाँहरूको अध्ययन चाहिँ कुन चाहिँ ठाउँमा गर्दैछ?
उहाँहरूले मैसुरमा नामडोलिङ मोनास्ट्रीमा गर्नुभएको उहाँहरूले।
गर्नुभएको।
हजुर।
त्यो चाहिँ फर्मल एडुकेसन हो, त्यो सर्टिफिकेटहरू पाइन्छ?
सबै पाइन्छ।
हजुर, पछि चाहिँ उहाँहरू चाहिँ यहाँ आएर
हजुर, यहाँ बुद्ध दर्शनलाई
बुद्ध दर्शनलाई चाहिँ उहाँहरूले मानिसहरूलाई बुझाउने अच्छा, यो त ठुलो एउटा प्लान रहेछ, मैले त्यस्तो कतै सुनेको पनि छैन होइन।
काम उहाँहरूले।
र अब आसेङ, बुद्धिज्म भन्ने बित्तिकै बुद्धिज्ममा जातपात हुँदैन, कास्टिजम छैन होइन।
हजुर, हजुर।
तर कति मैले दार्जिलिङतिर म त अब यो घुमिहिँड्छु, मान्छेहरूसँग बात गरिहिँड्छु, उहाँहरू गुम्बा धाइरहेका छन्, घरमा छोसेम राखेका छन्, आँगनमा लुङदोर छ, उहाँले मनबाटै पूजा गर्नुहुन्छ। तर उहाँहरूलाई फेरि उहाँहरूले बेला बेलामा कता कता त्यो आफ्नो एउटा अज्ञानताले पनि होला जातको कुरा गरिरहेको मैले पाएको छु। कसरी चाहिँ उहाँहरूमा त्यो कास्टिजम छैन भन्ने कुरा कसरी चाहिँ पुगेन होला आसेङ, यो अलिकति भनिदिनुहोस्।
हजुर, बुद्धिज्ममा सबैभन्दा पहिले त बुद्धिज्ममा एकमात्रै संसारको धर्ममा हेर्नु हो भने बुद्धिज्ममा पाइन्छ होला कास्टिजमलाई नमान्ने र हामी जातपातलाई भेदभावलाई नमान्ने। त्यो भगवान् बुद्धले मात्रै, भगवान् बुद्ध स्वयं उहाँले नै सृजना गर्नुभएको, सृष्टि गर्नुभएको उहाँको इतिहासमा हामी पाइन्छ। र यो हामी जुन हामी विशेष नेपालवासी, भारतवासी, हामी जति पनि हिमालयन बुद्धिज्महरू छ र यो फेरि यता इन्डियन बुद्धिज्ममा यो पाउँदैन हामीले। यसमा हामीमा महायाना, हिनायाना, वज्रयाना भन्ने जुन हाम्रो यो छ, हामी हिमालयन, यता थेरावाद भन्छ यता हामी इन्डियन बुद्धिज्महरूमा। उहाँहरू चाहिँ तपाईँको पाली भाषाबाट उहाँहरूले अध्ययन गर्नुहुन्छ, उहाँहरूमा एकदम फ्याट्टै पाउँदैन। यसमा चाहिँ हामीले कास्टिजम भन्ने कुरो चाहिँ र हामीले पाएको मेरो सोचमा चाहिँ के होला जस्तो लाग्छ भने विशेष चाहिँ हामी अब बुद्धिज्म चाहिँ नाम मात्रै हामीले लिएको छ, धारणा गरेको छ। बुद्धको जुन ज्ञानलाई चाहिँ हामीले अहिलेसम्म मलाई लाग्छ हाम्रो समाजले खास गरी चाहिँ बुद्धको ज्ञानलाई नै पाएको छैन जस्तो मलाई लाग्छ।
त्यो चाहिँ किन, कसरी चाहिँ त्यो भयो होला?
हजुर, यो चाहिँ अब कसरी भयो भन्दा दोष चाहिँ यसमा म चाहिँ कसलाई दिन्छु भन्दाखेरि चाहिँ हाम्रो अब त्यो बेलाको पूर्वजहरू, हाम्रो आखे मेमेहरूदेखि धर्मगुरुलाई दिन्छु म चाहिँ यसको दोष चाहिँ, विशेष यसको चाहिँ दोष चाहिँ धर्मगुरु हुनुपर्छ मेरो जुन सोचमा चाहिँ।
कसको दोष चाहिँ कसको होला?
म स्वयं पनि धर्मगुरु हो र हाम्रो जुन समाजमा धर्मगुरुहरू अलिकति अल्प शिक्षामा र उहाँले यो धर्मलाई उहाँले साधना गरेर केही पूजा विधिहरू सिकेर यो समाजमा पूजा गर्ने जुन प्रथाहरू ल्याउनु भयो, राम्रो कुरा हो। उहाँहरू नभएको भए आज यो धर्मलाई हामीले पाउने पनि थिएन होला। यो पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु गुरुजनहरूलाई। तर अहिलेको जुन डेटमा चाहिँ धर्मगुरुको कमी छैन। अहिले धेरै धेरै धर्मगुरुहरू चाहिँ एकदमै डिग्री प्राप्ति गरेर पिएचडी होल्डरहरू, मास्टर होल्डरहरू अहिले छ्याप छ्याप पाउँछ गाउँमा।
यो चाहिँ एउटा राम्रो काम हुँदो रहेछ।
हजुर, यो हजुर।
अब हामी आशा गरौँ उहाँहरूले चाहिँ यो जुन चाहिँ मेसेज छ, यति यो अमूल्य मेसेज छ, यो मानिसहरूसम्म पुगोस् अनि त्यहाँ राम्रो सुन्दर एउटा संसार सृष्टि होस्, निर्माण होस् भनौँ न, होइन। अन्त आसिङ नि, अब तपाईँको कस्तो कुरा छ भने अब यो जस्तै हामीले यो अष्टम मार्गको कुरा गऱ्यौँ नि होइन, के अरे सम्यक जीविका, सम्यक दृष्टिकोण, सम्यक जीविकाको जुन चाहिँ फिलोसफी छ सम्यक जीविकाले भन्छ हामीले आफ्नो जीविका चलाउनुको लागि हामीले जुन चाहिँ कमाउँछौँ त्यो चाहिँ एकदमै सत्पथमा सत्यको बाटोमा हिँडेर कमाउनुपर्छ। अरूलाई दुःख दिएर, अरूलाई कष्ट दिएर, अरूको हानि गरेर, अन्त हामीले ढाँटेर त्यो गर्नै हुँदैन होइन। यो फिलोसफीमा त यो संसारको यो अहिले समाज ग्रस्त छ यो भ्रष्टाचारले। भ्रष्टाचारलाई उन्मूलन गर्ने एकदम ठुलो पावर छ। यो सम्यक जीविकाको जुन चाहिँ फिलोसफी छ त्यो पनि मान्छेसम्म पुगेको जस्तो लाग्दैन नि।
हजुर।
किन चाहिँ होला, कसलाई दोष दिनुहुन्छ?
हजुर, जुन हाम्रो बुद्धिज्ममा हामीले बुद्धिज्म भन्ने साथै हामीले अब के जान्नुपर्छ त भन्दाखेरि हामी बुद्धिज्म परिवारहरूले सबैभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने चतुर आर्य सत्य, भगवान् बुद्धले यो संसारमा बुद्धत्व प्राप्त गर्ने साथ उहाँले जुन यो संसारलाई सुनाउनु भएको थियो चार आर्य सत्य। त्यस पश्चात हामीले बुझ्नुपर्छ, के बुझ्नुपर्छ भन्दा पञ्चशीलको जुन नियमहरू, पञ्चशील, हजुर, पञ्चशीलमा जबसम्म हामी रहन सक्दैन तबसम्म हामीले बुद्धिज्म भन्नु सुहाउँदैन मलाई लाग्छ। तर हामी जति हामी भन्नेले चाहिँ हामी
पञ्चशीललाई तपाईँले दोहोऱ्याइदिनुहोस् न, के के पाँचवटा?
हजुर, पाँचवटा हजुर, छोटकारीमा भन्दाखेरि पाँचवटा शील हामी बुद्धिज्मले लाई भगवान् बुद्धले गृहस्थीको लागि दिनुभएको।
छोटकारीमा। हजुर।
जुन अघि मैले भने नि अब उहाँ लोपेनहरू हुन्छ, उहाँहरू जुन भिक्षुगणहरू हुन्छ, उहाँहरूलाई यो पञ्चशीलले हुँदैन, उहाँहरूको चाहिँ धेरै धेरै शीलहरू छ है। तर हामी गृहस्थीको लागि चाहिँ त्यतिखेर भगवान् बुद्धले पाँचवटा शील दिनुभयो। त्यो पाँचवटा शील चाहिँ कस्तो हो त भन्दाखेरि त्यो पाँचवटा शील मात्रै पालना गर्यो भने अष्टाङ्गिक मार्ग आफै आउँछ।
आउँछ।
बुद्धको दर्शनलाई हामी आफै बुझ्न सक्छौँ।
हजुर हजुर।
र त्यसमा सबैभन्दा पहिले के बताउनु भएको छ भने प्राण हत्या नगर्ने, हिंसा नगर्ने है। अब हत्या मात्रै पाप होइन, कसैले दुःख दिनु पनि पाप हो है। त्यहाँबाट हामी टाढो रहने भगवान् बुद्धको सर्वप्रथम शिक्षा। त्यहाँबाट हामी चोरी नगर्ने, अर्कालाई नढाँट्ने, र हामीले झुटो नबोल्ने, बिहाबारी नगर्ने, मद मदिरा सेवन नगर्ने, यो पाँचवटा जुन है। अब जस्तो हामी अर्काले नदिएको चिजले लिनु नै चोरी हो। म तपाईँसँग छलेर लिनु, कुनै पनि चिज लिनु नै चोरी हो। तपाईँले दिएको चिजलाई मात्रै मैले ग्रहण गर्ने, त्यो चाहिँ मैले मेरो अधिकार हुन्छ। त्यसै गरी मैले झुटा नबोल्ने है कि जो हामी झुटा बोलिरहेको हुन्छ अहिलेको झन् यो अहिलेको जुन यो सामाजिक सञ्जालको टाइममा त झुटा छाडेर अरू केही छैन है कि, एकदम सजिलो छ झुटा बोल्नुलाई। अहिले म बीरपाडा पुग्नु छ भने दलमोरमै छ, म आइपुगिहालेँ भनिहाल्छु यस्तो। हजुर, र यस्तो हामी झुटा नबोल्ने बुद्धको शिक्षा, यसले पनि हामीले के हुन्छ भन्ने विषयहरू पनि छ। यो हामी बेसी लम्बा चौडोमा नजाउँ। र त्यस पश्चात हामीले बिहाबारी नगर्ने भनेको चाहिँ हामी गृहस्थीको लागि विवाह गर्नुलाई छुट छ, विवाह एकजना गर्नु सक्छ, यो हर धर्ममै पाइ देख्छौँ हामी।
छुट छ। हजुर।
तर हामीले देख्छौँ हामी तिनवटा चारवटा विवाह गरेर हिँड्ने यस्तोहरू हामी देख्छौँ। तर त्यो चाहिँ हामी बुद्ध दर्शनले दिँदैन। त्यो चाहिँ एकजनाले तपाईँ हामीले विवाह गरेर बुद्ध धर्मलाई हामीले साधना गर्नु मिल्छ। र पति धर्म पत्नी धर्मलाई हामीले मान्ने हो, त्यो सबैभन्दा ठुलो धर्म हो त्यो। जब घरमा पत्नी भई भई पतिहरू बाहिर हिँड्ने, घरमा पति भई भई पत्नीहरू अब बाहिर हिँड्ने, यो चलनहरू अहिले धेरै चलिरहेको छ है कि। यो चिज हुनु भनेको
यसमा चाहिँ बुद्धिज्मले मान्दैन,
एकदम नै वर्जित हो, एकदम नै वर्जित हो यो है। यसलाई चाहिँ बुद्धिज्म भन्दैन। तर हामी आज बुद्धिज्ममै पनि त्यस्तो पाउँछौँ हामी, त्यो बुद्धको ज्ञानको कमी हो होला जस्तो लाग्छ।
यसलाई बुद्धिज्म भनिँदैन, के भनिन्छ
त्यसलाई बुद्धिज्म भनिँदैन, त्यो? जातित्व बुद्धिस्ट मात्रै भनिन्छ। म चाहिँ उहाँ चाहिँ कर्मगत बुद्धिस्ट भनिँदैन उहाँलाई। कर्मगत बुद्धिस्ट हुनुलाई यो पाँचवटा नियमलाई पालना हजुर हजुर, त्यसलाई पार्ट पनि भनिँदैन।
बुद्धिज्मको एउटा पार्ट चाहिँ होला। कि पार्ट पनि होइन?
खालि उहाँलाई जन्मिँदाखेरि गुरु चाहियो, मृत्यु हुँदाखेरि गुरु चाहियो। मलाई गुरुले
जस्तै यो दाम्पत्य जीवनमा पति पत्नीले एकअर्काप्रति इमान्दार हुनुपर्छ भन्ने चाहिँ बुद्धिज्ममा, बुद्धिज्म होइन यो?
हजुर हजुर होइन, बुद्धिज्म एकदम बुद्धिज्म हो।
बुद्धिज्म
बुद्धिज्मको मेन शिक्षा हो यो।
अच्छा अच्छा।
एक आपसमा बुढाबुढीमा अन्डरस्ट्यान्डिङ हुनु पर्यो, विश्वास हुनु पर्यो, र पति पत्नीमा र पति धर्म र पत्नी धर्मलाई अपनाउनु नै सक्नु नै बुद्धिज्म हो। र त्यस पश्चात हामीले अब मद मदिरा सेवन नगर्ने पाँचौँ नियमले चाहिँ। मद मदिरा भन्दाखेरि जाँड रक्सी मात्रै नभएर धेरै धेरै मद मदिरा छ अहिले है। कुनै पनि हाम्रो यो जुन विज्ञान रूपी जुन हाम्रो जुन चेतनालाई बिगार्ने चिजहरू, पागल बनाउने चिजहरू सेवन गर्नु नै त्यसलाई पनि बुद्धिज्म भनिँदैन।
यस्तो भने आशेन कि मैले पनि किताबमा पढेको थिएँ, जुन कुराले तपाईँको शरीरमा एक्साइटमेन्ट ल्याउँछ, उत्तेजना ल्याउँछ, त्यो कुरालाई बुद्धिज्मले त्यसलाई त्यो वर्जित छ बुद्धिज्ममा।
हजुर हजुर।
होइन? तर मैले जस्ती हुन्छ, नमस्कार, मैले मेरै सन्तानभित्र 2-3 वर्ष भयो, 35 वर्ष पुगेको, अब त्यस्तो त कति छ। मैले मेरो ठाउँमा बुद्धिस्ट हो उहाँहरू, बिचराहरू गुम्बा जानुहुन्छ गर्नुहुन्छ, तर मदपान गरेर पानकै कारणले उहाँहरू एकदमै कलिलो उमेरमा मरे। यो बुद्धिज्ममा मदपान खानु हुँदैन भनेर पनि किन चाहिँ मान्छेसम्म चाहिँ नपुगेको?
हजुर,
यति इम्पोर्टेन्ट, यति महत्त्वपूर्ण किन चाहिँ नपुगेको? कसलाई चाहिँ दोष दिनुहुन्छ?
यसको दोष नै विशेष बुद्धको दर्शनलाई नबुझ्नु हो। बुद्धको दर्शनलाई बुझ्यो भने उहाँ अटोमेटिक यो चिजलाई हामी त्याग्न सक्छौँ। म आफू स्वयं पनि।
होइन, कहाँ चाहिँ गल्ती भएर किन चाहिँ कसलाई त्यो बाटो जस्तै अब हेर्नुहोस् है, त्यो त तपाईँको बुद्धले त एउटा त्यो एउटा मतलब त्यो एउटा मार्गदर्शन चाहिँ उहाँले बनाइराखेर जानुभयो नि त।
हजुर हजुर
त्यो मार्गदर्शन चाहिँ मान्छेसम्म पुग्नु पऱ्यो नि त, त्यो बाटो भयो नि त।
हजुर हजुर।
तर त्यो बाटो बाधा चाहिँ कहाँ छ?
यो बाधा भन्नु पर्दाखेरि चाहिँ हाम्रो समाजमा चाहिँ यो बाधा भने चाहिँ एक्चुअली गुरुहरूबाट नै सृष्टि देख्छु म।
कसले सृष्टि गर्यो त्यो बाधा चाहिँ?
हाम्रो गुरुजनहरू जो गाउँ बस्तीमा, हजुर, हाम्रै गाउँ बस्तीमा बस्ने गुरुहरू अहिले धेरै, अहिले त्यस्तो छैन, अहिले धेरै परिवर्तन भयो।
गुरुलाई नै दोष दिनुहुन्छ। हजुर हजुर
यो संसार त परिवर्तनशील हो नि, भगवान् बुद्ध भन्नुहुन्छ नि यो संसार अनित्य हो।
हजुर हजुर। तर अस्ति आसिङको कुरा काटेको छु कि, अस्ति तपाईँको नोभेम्बरमा, अहिले डिसेम्बर होइन, नोभेम्बरमा म त्यो सुनादा मेरो घर हो, दिलाराममा एकजना गुरुआमा हुनुहुन्छ, म मुमा भन्छु उहाँलाई, उहाँलाई म भेट्न गएको थिएँ।
हजुर हजुर
अनि उहाँकोबाट फर्किँदा चाहिँ म गाडीमा चढेँ कि, गाडीमा चढ्ने वास्सै गन्ध आयो कि लामा रातो लुगा लगाएर आएको छ, मुखबाट वास्सै आयो। मैले भने तपाईँले किन यस्तो गर्नुभएको भनेर, चल्छ चल्छ भन्नुभयो। अब गुरुले नै त्यो हिजो अस्ति सोनादामा पनि एकजना हुनुहुन्थ्यो, यङ हुनुहुन्थ्यो, उहाँ पनि लामाहरू गर्नुहुन्थ्यो, घरतिर गएर पूजा, उहाँको मृत्यु रक्सी खाएरै भयो। यस्तो अवस्था, यस्तो दुःख लाग्दो अवस्था के भइरहेको छ? यस्तो चाहिँ किन, यसलाई चाहिँ कसरी रोक्नुपर्ने आसिङ?
हजुर। यसलाई अब अहिले जुन हामी सङ्घ संस्थाहरू छ धेरै, अहिले जुन नेसनल लेभलको अल इन्डिया महायाना बौद्ध मानिपा एसोसिएसन भनेर एउटा छ हाम्रोमा यहाँ, हाम्रो उहाँ प्रमुख गुरु हुनुहुन्छ साङ्गे लोटोज्यू, उहाँ चाहिँ यस संस्थाको संरक्षक हुनुहुन्छ र उहाँको माध्यमबाट अहिले यो डुवर्स एरियामा धेरै कमी, फेरि पनि मलाई लाग्छ अब यो यसको अवेरनेसहरू एकदम कमी जस्तो लाग्छ मलाई।
हजुर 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 कमी छ। हजुर
म खुद स्वयं चाहिँ म यो गुम्बालाई अहिले चलाउँदैछु।
हजुर
यो गुम्बाको एरियालाई म यसलाई मेरो जुन टार्गेट हो, यो जुन विषयले चाहिँ निल ल्याउने र भन्नु त्यस्तो होइन कि निल गर्नु सक्छ भन्ने पनि छैन, यस्तो चलिरहेकै छ यहाँ, त्यस्तो दुर्व्यवहारहरू दुर्व्यसनहरू चलिरहेकै छ।
हजुर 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 चलि
तर हाम्रो गुम्बा मेम्बरहरूमा प्राय हाम्रोमा प्राय प्राय नै यो विषयमा हुन्छ। हामी गुम्बाको मेम्बर हुनु छ भने पहिले चाहिँ गुम्बाको मेम्बर भनेको चाहिँ के हो त भने गुम्बाको प्रतिनिधि भने चाहिँ यो गुम्बाको ड्राइभर हो। ड्राइभर गाडी चलाउनलाई चाहिँ ड्राइभर सक्षम हुनु पर्यो, त्यस्तै समाजलाई चलाउन चाहिँ गुरु सक्षम हुनु पर्यो।
हजुर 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 हजुर
खालि पूजा विधि मात्रै जानेर भएन, उहाँले ज्ञान मात्रै भएर भने उहाँको गुण हुनु पर्यो।
भएन। ड्राइभर ठिक भएन भने एक्सिडेन्ट हुन्छ।
हजुर हजुर, म प्रायः गुरुहरूलाई यो भन्ने गर्छु, तर गुरुहरूले म प्रति धेरै नराम्रो कमेन्टहरू गर्नुहुन्छ।
हजुर हजुर
म प्रायः गुरुहरूलाई भन्छु, यदि तपाईँ यसरी नसालु पदार्थ लिनुहुन्छ भने तपाईँ यो रातो ड्रेस नलगाउनुहोस्, यो बुद्धको धर्मको यो एकदम विपरीत हो।
हजुर।
म भन्छु डाइरेक्ट, म थुप्रै भेट्छु, हजुर भेटिरहेको छु।
तपाईँले पनि भेट्नु भएको छ, रातो रातो लगाएर नै मदपान गरेको भेट्नु भएको छ।
म भन्छु म उहाँलाई सुहाउँदैन।
हजुर हजुर हजुर
हेर्नुहोस्, हामी बुद्धको, हामी शिष्य, बुद्धको चेला भएपछि हामीले बुद्ध, हामी गुरुजन भनेको समाजलाई परिवर्तन गर्नुलाई हो।
कति राम्रो। हजुर कति हो
र मैले तपाईँलाई यो खानु हुँदैन है, यसले हाम्रो मस्तिष्कलाई उत्तेजना गर्छ, बिगार्छ भन्ने ठाउँमा चाहिँ पहिले म नखानु पऱ्यो नि, पहिले म रेडी हुनु पऱ्यो, त्यहाँबाट मैले तपाईँलाई शिक्षा दिने हो।
पऱ्यो पऱ्यो। हजुर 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 हजुर
म त शिक्षा दिने व्यक्ति हो नि त। तर म आफू चाहिँ लुकेर टन्न खाने, तपाईँले चाहिँ नखानु भन्नु त मिलेन नि।
हजुर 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 हजुर
तर हाम्रो समाजमा यो प्रवृत्ति धेरै छ, पहाडमा पनि छ, मधेसमा पनि सक्यो भन्दिनँ म, मधेसमा पनि छ।
हजुर हजुर। यसमाथि धेरै काम गर्नु छ है।
हजुर, यसमा चाहिँ धेरै धेरै काम गर्नु छ भविष्यमा, जसले जेसुकै भन्नुहोस्,
जे होस् यहाँ त एउटा हजुर हजुर त्यही त मलाई पनि यसमै सुर्ता लाग्छ। म मान्छे, म पनि भनिदिन्छु हुनु त, यद्यपि म एउटा काम गर्ने मान्छे, पुलिस विभागमा काम गर्ने मान्छे, मलाई बुद्धि, अब मलाई चाहिँ के लाग्छ भने आसेङ नि, बुद्धले जे गर्नुभयो त्यो धार्मिक क्रान्ति भन्दा पनि सामाजिक क्रान्ति धेरै थियो होइन।
धेरै थियो।
त यो कुरा चाहिँ अलिकति ठिक मान्छेसम्म गएको जस्तो लाग्दैन आसेङ। र अब अम्बेडकरले बुद्धिज्मलाई बुझ्नुभयो। मैले कलकत्तामा एकजना हुनुहुन्छ कि, उहाँ के हुनुहुन्छ भन्नुहोस् आसेङ, उहाँले जुत्ता सिलाउनुहुन्छ स्यालदाको अलिक यतापट्टि फुटपाथमा बसेर उहाँ बिहारका बासिन्दा हुनुहुन्छ, उहाँ बुद्धिस्ट हो।
हजुर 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 हजुर,
उहाँ मेरो घरमा आउनुभयो, मलाई फोन गर्नुहुन्छ, फोन गर्दा म बातचित गर्छ है, उहाँहरूले बुझिरहेको छ। तर म चाहिँ सिधै भनिदिन्छु, सिक्किम दार्जिलिङ यतातिर चाहिँ बुद्धिस्ट हो भन्छ, गुम्बा धाउँछ, दिनरात छोसेममा कुरा गर्छ, तर बुद्धिज्ममा चाहिँ एकदम अन्धकार, निष्पट अन्धकारभित्र छ है, निष्पट अन्धकार।
रक्सी र मासु खानु छोड्दैन।
मैले अन्धकार मात्रै भनिनँ, निष्पट भन्ने शब्द प्रयोग गरेँ।
हजुर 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 हजुर
र यसको आसेङ तपाईँसँग मैले यो जाँडरक्सी यसमा चलेन हाम्रो, होइन? दाम्पत्य जीवनमा श्रीमान श्रीमतीमा एकदमै प्रेम भाव हुनु पर्यो, एकाअर्कालाई उयो गर्नु भएन, होइन?
हुनु पर्यो।
यो कुराहरू बुद्धिज्मले सिकाइरहेको छ।
हजुर हजुर,
झन् जातपात त झन् हुँदै हुँदैन, होइन आसिङ?
हुँदै हुँदैन।
अच्छा, त्यस्तो छ। अन्त मैले एकपल्ट चाहिँ यो मैले पनि धेरै अस्ति निम बस्तीतिर पनि बात तपाईँले भनेको एकदम गुरुहरूमा नै म यो देख्छु।
हजुर,
अब एकपल्ट चाहिँ मैले के भने मिरिकमा है, म मिरिकमा थिएँ, मैले लामा आसिङसँग भेटेँ, नमस्कार भने, म यहाँको क्याप्टेन पनि हो भन्नुभयो। अनि मैले भने आसिङ यस्तो यस्तो त बुद्धिज्ममा त कास्टिजम हुँदैन, तर यो हाम्रो घरतिर गाउँतिर पनि ठुल्ठुलो पूजा लगाइन्छ, त्यहाँ लामा लामा मेमेहरू जानुहुन्छ, तर लामा मेमेहरूले यो कास्टिजम हुँदैन भनेको चाहिँ मैले कम्ती नै पाएको छु। खालि त्यो रिचुअलिजममा यहाँ पानी चढाउ, यहाँ तोर्मा यहाँ राख, केरा यहाँ राख, कसो त्यो त त्यो अर्कै कुरा हो नि, त्यो त त्यो सिद्धान्तमाथि बोलेको चाहिँ कम्ती पाउँछु भन्दा चाहिँ उहाँले के भन्नुभयो भने नि, उहाँको उत्तर सुनेर म बडा दुःखी भएँ।
पूजा विधिको कुरा हो।
उहाँले के भन्नुभयो भने, होइन त्यो त मान्छेले पो हामीलाई सोध्नु पऱ्यो त, हामी त भन्छौँ नि भने। अरे आसिङ, मान्छेले कहिले सोध्ने, तपाईँको त कामै त्यो हो, तपाईँले भन्ने हो नि, मान्छेले नसोधी तपाईँले भन्ने हो भने। यस्तो आसिङ यो अलिकति तपाईँले अहिले जति पनि मैले समस्याको उठानहरू गरेँ त्यसमा तपाईँले मार्गदर्शक गुरुहरूलाई नै तपाईँले देख्नुभयो। अनि मलाई त तपाईँसँग म एकदमै सहमत पनि छु है।
हजुर, म अलिकति यो कास्टिजम विषय लिएर र यो क्षेत्रमा भन्यो भने सायद मै नै होला यो यसको जुन दबावमा पर्ने चाहिँ मेरो यो कालभित्र आजभन्दा 15-20 वर्ष अगाडि म पनि यस्तै समाजमा है, अब यसरी अब हाम्रो ठुलो जात सानो जात भन्नेहरू हाम्रो समाजमा उहाँको घरमा छेसमहरू छ।
हजुर हजुर हजुर
अब उहाँले अब उहाँको कुनै कनेक्सनले गर्दाखेरि उहाँले अब अन्य सम्प्रदायले बिहा गर्नुभयो, तर लास्टमा कुनै गुरुहरूले चाहिँ है धर्म छैन यहाँनिर, के अरे धर्ममा जात छैन भनेर उहाँलाई उचालेर त्यतिखेर एकदम नै तपाईँको जातपातको थियो, प्रथा थियो आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि।
हजुर हजुर हजुर। यहीँ दलमोडमा
यहीँ त्यो नानीको बिहा हुने बेला पनि भयो। त्यसपछि उहाँ त्यो लामा भाग्यो लास्टमा मेरोमा।
मलाई बिहा चाहिँ कसले गरेको आसिङ?
हजुर, हाम्रै बुद्धिज्ममा भयङ्कर, बुद्धिज्मको भयङ्कर बुझ्ने मान्छे माने उहाँहरूले हाम्रो यहाँनिर अब त्यस्तै अब हाम्रो समाजमा चाहिँ अब अलिक पानी नचल्ने भन्ने प्रथाहरू छ नि त अब दलमोरमै।
बुद्धिस्टले चाहिँ कसलाई चाहिँ बिहा गरेको? हजुर हजुर हजुर। यहीँ दलमोडकै उहाँ पनि, केटी पनि दलमोडकै, केटा पनि दलमोडकै।
हजुर हजुर, म त्यतिखेर मलाई यो 12वटा बगानले मलाई बहिष्कार गरेको, मैले उहाँको शुद्धिकरण गरेको, मैले नामाकरण गरेको नि, मैले जातमा उकासेको होइन क्या, नामाकरण गरेको हो नि त।
तपाईँले चाहिँ त्यो तपाईँले त्यसलाई हजुर
तर त्यतिखेर मैले यो बातको बात आउँदाखेरि चाहिँ भनेको उहाँहरूलाई कसैले ठेस नलागोस्, तर मैले चाहिँ अब यस्तो बेलामा चाहिँ म चाहिँ खास गरी म जजवानको माथि निर्भर होइन, मलाई जजवानले पाल्ने होइन नि, म जजवानलाई दिशा निर्देश गर्ने हो, उहाँलाई मैले सम्झाउने बुझाउने हो, बोलाएको खण्डमा पूजापाठ पनि गरिदिन्छु।
हजुर एकदम राम्रो, यो इम्पोर्टेन्ट कुरा हो नि त। हजुर होइन, यो भन्नुपर्ने कुरा। हजुर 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 हजुर।
र त्यहाँ उहाँको शुद्धिकरण जो नामाकरण गर्ने कार्य मैले गर्दाखेरि मलाई 12 बगानले मलाई त्यो बेलामा मलाई उस्तै मान्छे हो भने स्ट्रोक हुने थियो है, तर मैले हार खाएन, मैले त्यहाँबाट सुरु गरेको है यो जुन जातपात भन्ने चिजलाई चाहिँ है।
आम्मा हो। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अलिअलि त्यहाँबाट त्यतिखेर म पनि अलिअलि अब त्यो बेलामा बुद्धको दर्शनलाई नबुझ्थ्यो हामी, त्यसले गर्दा ड्रिङ्क्सहरू पनि गर्थ्यौँ। र अहिले म 10-15 वर्ष भयो हामीले ड्रिङ्क्स लिँदैन, म
ए तपाईँ आफै पनि गर्नुहुन्थ्यो?
गर्थ्यो, म आफूले आफूलाई लामा पनि भन्थ्यो, फेरि म आफूले आफूलाई लामा पनि भन्थ्यो।
ए तपाईँ पनि एकदम त्यसो। हजुर हजुर हजुर।
हजुर, म पनि त्यसमा परेको हो, समाज हो नि यो।
कसरी चाहिँ तपाईँ त्यहाँबाट निस्किनु भयो?
हजुर, अब त्यही भयो, यही संस्थाको कारणले गर्दाखेरि मानिपा सङ्घमा जुक्त भयो र बौद्ध दर्शनमा फिलोसोफीमा चाहिँ अब यस्तो रहेछ भन्ने कुरा बुझ्यो। र त्यस पश्चात अब म अहिले पनि मेरो मेन विशेष मेरो उद्देश्य भने नै धर्मगुरुहरूलाई विशेष चाहिँ हामी यो यस्तो चङ्गुलदेखि हामी उम्किनु पाऊँ, हामीले अरूलाई दिशा निर्देश गर्नु सकौँ भन्ने मेरो धारणा हो।
हजुर हजुर।
र म अन्तमा, हामी अब धेरै समय नलिउँ, म अन्तमा के भन्नु चाहन्छु भने हामी बुद्धिज्मले यसरी के अरे पञ्चशीललाई हामीले पालना गर्ने र साथसाथमा हामीले अष्टाङ्गिक मार्ग हजुरले अघि के अरे बताउनु भयो, हजुरले हजुर आफै पनि एउटा पुलिस डिपार्टमेन्टमा नोकरी गर्नुहुन्छ है, हजुरले सम्यक जुन जीविकाको विषयमा गर्नुभयो एकदम नै महत्त्वपूर्ण हो।
न न न। सम्यक जीविका। हजुर हजुर हजुर। मैले पालन गरिरहेको छु। हजुर, पालन गरिरहेको छु।
आज संसारलाई चाहिँ अब यो सम्यक जीविकालाई बुझ्नु हो भने संसार चाहिँ यस्तो करप्सनमा आउने थिएन होला, परिवर्तन हुने थियो।
हजुर। परिवर्तन आउँदैन नि, सबै खतम हुन्छ। हजुर हजुर।
हजुर, यो सुन्दर संसार हुने थियो।
सुन्दर संसार हुन्छ। हजुर
र आज हामीले आफूले कमाएको धनलाई मात्रै प्राप्ति गरेर अरूको धनलाई अब लोभ नगर्ने र यसरी हामीले यो जुन अष्टाङ्गिक मार्गलाई बुझ्न सक्नु हो भने यो भारतवर्ष जतिखेरको नालन्दा विश्वविद्यालय थियो त्यतिखेरको भारतवर्ष अहिले पनि हुने थियो होला।
हजुर हजुर हजुर। आमामामामा, हजुर, युरोप अझै अहिले पनि बुझ्यो, युरोपभन्दा अगाडि जान्छ, युरोप छोड्छ।
युरोपभन्दा पनि हजुर अगाडि जान्छ। युरोपमा गएको ज्ञान जम्मै बुद्धिज्मको ज्ञान हो।
हजुर हजुर हजुर
अहिले हजुरले हेर्नुहोस्, युरोपमा जति पनि यहाँबाट बुद्धिज्महरू ठुल्ठुलो दार्शनिकहरू उहाँहरूले चाहिँ उहाँहरूले यहाँ त्यो जुन डिग्री प्राप्ति गरे पश्चात चाहिँ उहाँहरू युरोपमा छ।
हजुर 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 हजुर
युरोपको म देख्छु बेला बेलामा युरोपको जुन क्रिस्चियनिटीहरू उहाँहरू बुर्खा ओढेर उहाँहरूले यहाँबाट गएको गुरुहरूलाई ठुलो ठुलो हलमा चाहिँ बसेर टिचिङ गरेको म देख्छु।
हजुर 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 हजुर
उहाँहरूलाई टिचिङ दिएको हाम्रो गुरुले, तर उहाँले धर्म परिवर्तन गरेको होइन, त्यसलाई धर्म परिवर्तन भन्दैन, उहाँले शिक्षा लिँदैछ, साइन्सको शिक्षा लिँदैछ उहाँले।
हजुर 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 लिँदैछ लिँदैछ, हजुर हजुर हजुर।
म थुप्रो देख्छु बेला बेलामा। त यहाँको जुन जब क्रिस्चियनिटीले हो भने त्यो बुद्धिज्मको गुरु छ भने पनि छेउमा पनि पर्दैन, तर युरोपको त्यस्तो छैन,
बुद्धिज्मले चाहिँ साइन्समा, हजुर, बुद्धिज्मले चाहिँ साइन्समा विश्वास गर्छ।
विश्वास गर्छ। साइन्स धर्म हो बुद्धिज्म भन्नु,
बुद्धिज्म चाहिँ साइन्समा, विज्ञानमा आधारित धर्म हो।
विज्ञान। हजुर हजुर, जति पनि वर्ल्डको विज्ञानलाई मान्नेहरूले चाहिँ बुद्धिज्मलाई उहाँहरूले धर्मलाई मान्दैन, धर्मलाई ढोङ्गी भन्छ।
हजुर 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 हजुर
तर यदि मान्नै पर्यो भने चाहिँ त्यस्तो खालको यदि अप्सन पायो भने चाहिँ उहाँले बुद्धिज्मलाई मान्छु भनेर भन्नुभएको छ।
हजुर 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 हजुर।
थुप्रो हामीले यसमा पाइन्छ।
जस्तै आसिङले एउटा समय थियो विगतमा तपाईँले मद्यपान पनि गर्नुहुन्थ्यो, आफैलाई लामा भनेर परिचय पनि दिनुहुन्थ्यो।
गर्थ्यो। हजुर
त्यो कुरा तपाईँले यहाँनिर मलाई खुलस्त बताउनु भयो। तपाईँले सम्यक वचन तपाईँले ढाँट्नु भएन, लुकाउनु भएन। यो तपाईँले एउटा बुद्धिज्मको एउटा उज्यालोले तपाईँको जीवन उज्यालिएको छ र तपाईँले भन्नु सक्नुभयो।
हजुर।
तपाईँकोमा त्यो उज्यालो नआएको भए तपाईँले भन्ने पनि थिएन होला, म त लुकाउँछु, म किन भन्नु भन्ने हुन्थ्यो होला। र आसिङसँग आज है 28 डिसेम्बर 2024 को दिन यो बोधिचित्त रिट्रिट मोनास्ट्री दलमोडको यो बीरपाडामा बात गरेर मैले धेरै कुराहरू सिक्ने पाएँ। तपाईँले मलाई बहुमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो जुन चाहिँ अभियान छ मान्छेमा, हाम्रो बुद्धिज्ममा कास्टिजम छैन, बुद्धिज्मले जाँड रक्सीलाई एकदम वर्जित छ, यो हुँदैन चल्दैन भन्ने। अनि भनौँ अब बुद्धिज्ममा अब जस्तै आफ्नो श्रीमान श्रीमतीमा, किनभने श्रीमान श्रीमतीमा मिल्यो भने त्यो नानीहरूले राम्रो, त्यो शान्ति भने नानीहरू राम्रो हुर्किन्छन्, बढ्छन्, उनीहरूमा भएको प्रतिभाहरू पनि फल्छन् फुल्छन् होइन। र यसमा धेरै कुरा छ। तपाईँसँग बात गरेर मैले धेरै कुराहरू सिक्न पाएँ। तपाईँले बहुमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, तपाईँको दिन शुभ रहोस्, तपाईँको भविष्य एकदम उज्यालो होस्। धेरै धेरै धन्यवाद आशिष।
हस्।